आफूलाई पाथीभरा माता बताउने सुर्खेत वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 3 को 23 वर्षीय समीर थापा यति बेला प्रहरी हिरासतमा छन्। दर्शकवृन्द, उनले हिजो साँझ आफ्नो सामाजिक सञ्जाल फेसबुकमा एक महिलालाई बोक्सीको आरोप लगाउँदै अमानवीय तरिकाले कुटपिट गर्दै आफ्नो खुट्टा ढोक्न लगाउने जस्ता व्यवहारहरू गरेको भिडियो सामाजिक सञ्जाल फेसबुक, टिकटक लगायतका सञ्चार माध्यमहरूमा छापछापी भाइरल भइसकेपछि हिजो साँझ नै उनलाई प्रहरीले पक्राउ गरेर अनुसन्धानको लागि हिरासतमा लगेको थियो भने आज उनलाई म्याद थप गर्नको लागि जिल्ला अदालत सुर्खेत पठाइएको छ। दर्शकवृन्द, यसै सन्दर्भमा खासमा वास्तविक कुरा के हो, उनको यो घटनालाई प्रहरीले कसरी अनुसन्धान गरिरहेको छ, उनको मुद्दा के भइरहेको छ भनेर जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता कविन्द्र बोहरा सरसँग हामीले कुराकानी गरेका छौँ। हेर्नुहोस् जस्ताको त्यस्तै। देशा नमस्ते, स्वागत छ कार्यक्रममा।
सम्पूर्णमा नमस्कार।
हिजो बेलुका आफूले आफूलाई पाथीभरा माता बताउने सुर्खेत वीरेन्द्रनगर 3 को समीर थापाले चाहिँ आफ्नो सामाजिक सञ्जाल फेसबुक मार्फत एक महिलालाई बोक्सीको आरोप लाउँदै अमानवीय व्यवहार गर्दै चाहिँ कुटपिट गरेको भिडियो चाहिँ सामाजिक सञ्जालमा भाइरल भइसकेपछि जिल्ला प्रहरी कार्यालय सुर्खेतले चाहिँ उनलाई पक्राउ गरेर ल्याएको थियो। यो विषयमा चाहिँ के भइरहेछ अहिले प्रक्रिया अलिकति बताइदिनुहोस् न।
यो सम्बन्धमा अब उहाँले चाहिँ अब हिजोको जुन टिकटकमा र फेसबुकमा चाहिँ भाइरल भएको भिडियो सम्बन्धमा चाहिँ उहाँले जुन त्यहाँको घटनास्थलबाट हेर्दाखेरि जुन कसुर आकर्षित हुन्छ सोही सम्बन्धमा चाहिँ बोक्सीको आरोप कसुर र सजाय ऐन 2072 सम्बन्धीमा चाहिँ उहाँलाई चाहिँ नियन्त्रणमा लिएर अहिले म्याद थपको लागि चाहिँ उता सरकारी वकिल मार्फत जिल्ला अदालतमा लगेको अवस्था छ। अनि त्यो सम्बन्ध के हुन्छ भनेपछि अब यसको यो छको चाहिँ बोक्सीको आरोपमा कुनै व्यक्तिलाई कुटपिट गर्न खोज्ने, डाम्ने, पोल्ने, कुनै किसिमले क्रूर, अमानवीय र अपमानजनक व्यवहार गर्ने भन्ने हुन्छ। अनि त्यो सम्बन्धमा चाहिँ हामीले चाहिँ उहाँलाई नियन्त्रणमा लिएर म्याद थपको लागि चाहिँ अहिले चाहिँ हाम्रो त्यो प्रक्रिया अगाडि बढेको अवस्था छ।
हस्, धन्यवाद।